Welcome to the next video of Agri Mind Zone. Agri Mind Zone YouTube च्यानलको नयाँ भिडियो सामग्रीमा तपाईलाई स्वागत छ। हामी निरन्तर एमसिक्यू क्वेसनहरू डिस्कसन गर्दै आइरहेका छौँ। आज चाहिँ हामी भाग 4 मा पुगिसकेका छौँ। हाम्रो युट्युब च्यानलमा गएर तपाईले भिजिट गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ हामीले एमसिक्यू क्वेसनहरूदेखि लगेर त्यसै गरी कुनै पनि टपिक्सको एक्सप्लेनेसन हाम्रो प्लेलिस्टमा धेरै भिडियोहरू छन्, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ। हामी चाहिँ एउटा निरन्तर म्याराथन दौडमा छौँ। 100वटा एमसिक्यू क्वेसनहरू डिस्कस गर्ने भनेर हामी लागि परेका छौँ। आज चाहिँ हामी एपिसोड 4 मा पुगिसकेका छौँ। ढिला नगरिकन आजको भिडियोलाई सुरु गर्छौँ। कृपया नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। यो च्यानल विशुद्ध कृषिसँग सम्बन्धित च्यानल हो। कृषि लोकसेवा तयार गर्ने साथीहरूका लागि एकदमै महत्त्वपूर्ण प्रश्नहरू र फाइदाजनक भिडियो सामग्रीहरू हामीले तयार पार्ने गर्दछौँ। आजको भिडियोलाई सुरु गर्छु मैले। आजको लागि पहिलो प्रश्न रहेको छ, राष्ट्रिय कृषि गणना 2078 अनुसार कति प्रतिशत कृषक परिवारले आम्दानीको मुख्य स्रोत कृषि नै हो भनेका छन् भन्ने प्रश्न रहेको छ। 55% हो कि 62 हो कि 70 हो कि 79% हो भनेको छ। यो चाहिँ कृषि गणनाबाट सोधेको प्रश्न हो हैन। यसमा चाहिँ यो प्रश्नले भनेअनुसार 2078 सालमा लगिएको कृषि गणना अनुसार कति प्रतिशत कृषकले चाहिँ हाम्रो आम्दानीको मुख्य स्रोत कृषि मात्रै रहेको, कृषि नै रहेको छ भनेर भनेका छन् भन्ने रहेको छ। यसको राइट एन्सर रहेको छ अप्सन सी, 70% कृषकले चाहिँ हाम्रो आम्दानीको मुख्य स्रोत कृषि नै हो भनेर भनेका थिए। त्यसपछि नेक्स्ट प्रश्न रहेको छ, अर्गानिक सर्टिफिकेसन अफ नेपाल OCN को स्थापना कहिले भएको हो भन्ने प्रश्न रहेको छ। अर्गानिक सर्टिफिकेसन अफ नेपालको स्थापना प्राङ्गारिक कुराहरू, हाम्रो प्राङ्गारिक उपजहरूको सर्टिफिकेसन गर्नुपर्ने हुन्छ नि त, त्यसका लागि OCN को स्थापना भएको छ। त्यो चाहिँ नेपालमा कहिले स्थापना भएको हो भनेर प्रश्नले सोधेको हो। 1972, 1992, 2008, 2061 भन्ने छन् अप्सनहरू। यसको राइट एन्सर हुन्छ अप्सन सी, 2008 सालमा है त। नेक्स्ट क्वेसन, अलैँची खेतीको बिमा गर्नुका लागि न्यूनतम कतिवटा बोट लगाएको हुनुपर्ने व्यवस्था रहेको छ भन्ने छ। यो चाहिँ हामीले अलैँचीमा बिमा गर्नका लागि कम्तीमा पनि यतिवटा बोट लाउनै पर्छ भन्ने व्यवस्था छ हैन। त्योमध्ये कतिवटा बोट चाहिँ हुनुपर्ने हुन्छ त नि? अप्सनहरू रहेको छ 650वटा, 300, 750, 1041वटा भनेको छ। अलैँचीमा चाहिँ बिमा गर्नका लागि न्यूनतम आवश्यक बोटको सङ्ख्या भनेको 300 हो है त। अप्सन बी यसको राइट एन्सर। त्यसपछि नेक्स्ट क्वेसन रहेको छ, जलवायु मैत्री कृषिका कतिवटा खम्बा रहेका छन् भन्ने प्रश्न छ। जलवायु मैत्री कृषिका कतिवटा खम्बा रहेका छन्? 3वटा, 4वटा, 5वटा या 7वटा? कतिवटा खम्बा छ त? जलवायु मैत्री कृषिका भनेको 4वटा खम्बा रहेका, अप्सन 3, 4, 5, 6, ए अप्सन ए को यसको राइट एन्सर हो। 3टा मात्रै खम्बाहरू छन् है त। जलवायु मैत्री कृषिका, अप्सन ए यसको राइट एन्सर। नेक्स्ट क्वेसन, स्थानीय खाद्य समन्वय समितिको गठन कसको अध्यक्षतामा हुने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। स्थानीय खाद्य समन्वय समितिको गठन कसको अध्यक्षतामा हुन्छ त नि? स्थानीय तहको उपप्रमुख हो कि स्थानीय तहको प्रमुख हो कि स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत हो कि जिल्ला समन्वय समितिको प्रमुख भन्ने रहेको छ। स्थानीय खाद्य समन्वय समितिको गठन चाहिँ स्थानीय तहको प्रमुखको अध्यक्षतामा हुन्छ है त। अप्सन बी यसको राइट एन्सर हो। नेक्स्ट क्वेसन, राष्ट्रिय जिन बैंक दिवस कहिलेदेखि मनाउन सुरु गरियो भन्ने प्रश्न छ। राष्ट्रिय जिन बैंक दिवस कहिलेदेखि मनाउन सुरु गरेको रहेछ त? विक्रम सम्वतमा हो यो। 2038, 2061, 2070, 2075 भनेको छ। यो राष्ट्रिय जिन बैंक दिवस चाहिँ 2075 सालबाट मनाउन सुरु गरेको हो त। अप्सन डी यसको राइट एन्सर हो। नेक्स्ट क्वेसन, ओखरको धेरै उत्पादन हुने जिल्ला कुन हो भनेको छ। ओखर धेरै उत्पादन हुने जिल्ला वालनट, बैतडी हो कि रुकुम पश्चिम हो कि दार्चुला हो कि धनकुटा भनेको छ। यो चाहिँ ओखर धेरै उत्पादन हुने जिल्ला भनेको बैतडी है त। अप्सन ए यसको राइट एन्सर। नेक्स्ट क्वेसन, केराको व्यावसायिक खेतीको लागि प्रयोग हुने तरवारे सकर कति उमेरको उपयुक्त मानिन्छ भनेको छ। केराको प्रोपागेसनको मेथड कमर्सियल्ली तरवारे सकर चाहिँ सर्ट सकर भन्ने चाहिँ बढी प्रयोग गरिन्छ। यसको चाहिँ कति उमेरको चाहिँ उपयुक्त मानिन्छ भनेर प्रश्नले सोधेको अप्सनहरू छ। 3 महिना, 4 महिना, 5 महिना या 6 महिना भनेको छ। यसको राइट एन्सर 4 महिना हो है। अप्सन बी यसको राइट एन्सर। त्यसै गरी नेक्स्ट क्वेसन, आलुको TPS 1 र TPS 2 जात नेपालमा कति सालमा पञ्जीकरण गरिएको हो भनेको छ। True potato seed 1, true potato seed 2 भनेर दुईटा जातहरू छ, त्यो चाहिँ पञ्जीकरण गरिएको छ। त्यो चाहिँ नेपालमा कहिले पञ्जीकरण गरिएको हो भनेर प्रश्नले सोध्दैछ।
अप्सनहरू 2071 साल हो कि 2074 हो कि 2076 हो कि 2080 भन्ने अप्सनहरू छन्। यो TPS 1 and TPS 2 जात चाहिँ नेपालमा 2071 सालमा प्रमाणीकरण भएको है। अप्सन ए यसको राइट एन्सर। नेक्स्ट क्वेसन रहेको छ, कफीको फुल कुन समयमा फुल्छ भन्ने प्रश्न छ। कफीको फुल कुन समयमा फुल्छ त नि? बिहान, दिउँसो, साँझ, राति भन्ने अप्सन रहेको छ। कफीको फुल चाहिँ प्राय बिहान फुल्छ है त। अप्सन ए यसको राइट एन्सर। नेक्स्ट क्वेसन, नेपालमा स्याउ आत्मनिर्भर कार्यक्रम कहिलेदेखि सुरु भएको हो भनेको छ। स्याउमा आत्मनिर्भर कार्यक्रम 2065बाट हो कि 2068 हो कि 2072 हो कि 2075? नेपालमा स्याउमा आत्मनिर्भर कार्यक्रम कहिले सुरु भएको हो त नि? यसको राइट एन्सर हुन्छ 2068 साल, अप्सन बी। अर्को प्रश्न, सुपारीको प्रसारण गर्दा बिउको तौल कति ग्रामभन्दा बढी हुनुपर्ने हुन्छ भनेको छ। सुपारीको प्रसारण गर्दाखेरि चाहिँ बिउको तौल कति ग्रामभन्दा बढी हुनुपर्ने छ भनेको छ। अप्सनहरू रहेको छ 15 ग्राम, 25 ग्राम, 35 ग्राम या कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी 35 ग्राम है त। 35 ग्रामभन्दा बढी हुनुपर्छ भनेको छ। त्यसै गरी अर्को प्रश्न, तलका मध्ये परागसेचन हुने बाली कुन हो भनेको छ। परपरागसेचन यानि कि क्रस पोलिनेसन हुने क्रप चाहिँ कुन हो भनेको हो। बदाम हो कि आलस हो कि तिल हो कि झुसे तिल भनेको छ। कुन चाहिँ हो त क्रस पोलिनेटेड क्रप भनेको छ। यसमध्ये झुसे तिल चाहिँ क्रस पोलिनेटेड क्रप हो है त। अप्सन डी को तिल मात्रै होइन कि झुसे तिल चाहिँ हो है। अर्को प्रश्न, प्रयोगशालामा बिउको उमार शक्ति परीक्षणका लागि कति दाना बिउको आवश्यकता पर्दछ भनेको छ। प्रयोगशालामा बिउको उमार शक्ति परीक्षणका लागि कति दाना बिउको आवश्यकता पर्दछ? 100 हो कि 400 हो कि 700 हो कि 1000 भनेको छ। यसको राइट एन्सर हुन्छ 400, अप्सन बी। गहुँ बालीको बिउ उत्पादन प्रविधिमा बाली कटानीको समयमा कति प्रतिशतभन्दा बढी चिस्यान हुनु हुँदैन भनेको छ। गहुँ बालीको बिउ उत्पादनमा है, सिड प्रोडक्सनमा बाली कटानी गर्दाखेरि बिउको चिस्यान कतिभन्दा बढी चाहिँ हुनु हुँदैन भनेको छ। 13% हो कि 15 हो कि 17 हो कि 20 भनेर अप्सन दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी 17% भन्दा बढी चाहिँ हुनु हुँदैन है। अर्को प्रश्न छ, कर्णाली सरकारले कति सालमा प्राङ्गारिक कृषिको आधार खडा गरी रैथाने बालीको संरक्षण गर्ने निर्णय गरेको थियो भनेको छ। कर्णाली प्रोभिन्सको क्वेसन, कर्णाली प्रोभिन्स सरकारले चाहिँ कहिलेदेखि प्राङ्गारिक कृषिको आधारलाई खडा गरी रैथाने बालीलाई संरक्षण गर्ने निर्णय गरेको थियो भनेर प्रश्नले भन्दैछ। अप्सनहरू छन् 2067 सालमा, 2074 सालमा, 2079 सालमा, 2082 भनेको छ। यसको राइट एन्सर 2074 सालमा है त, कर्णाली प्रदेश सरकारले गरेको 2074 साल। अर्को प्रश्न रहेको छ, बदाम लगाएको कति दिनपछि पेगिङ स्टेज आउँछ भन्ने छ। बगाङमा के अरे बदाममा हुन्छ यो पेगिङ स्टेज भनेको। पेगिङ भन्ने वर्ड केसँग सम्बन्धित छ भनेर पनि प्रश्न सोधिसकेको छ लोकसेवाले। यो चाहिँ बदामसँग सम्बन्धित छ, यानि कि ग्राउन्डनट मुमफली भन्छौँ नि हामी, त्यो बदामसँग सम्बन्धित छ भनेर थाहा पाउनु पर्यो। यहाँ भनेको चाहिँ पेगिङ स्टेज चाहिँ कहिले आउँछ भनेर सोधेको हो बदाममा। यो चाहिँ 35 दिनमा हो कि 45 दिनमा हो कि 55 दिनमा हो कि 65 दिनमा, 65 दिनपछि कहिले आउँछ भनेर सोधेको हो। यो बदाममा चाहिँ पेगिङ स्टेज चाहिँ 55 दिनपछि आउँछ है त। अप्सन सी यसको right answer, 55 days. Next question, एकीकृत ग्रामीण विकास परियोजनामा तलका मध्ये कुन विषयवस्तु समावेश गरिएको थियो भनेको छ। एकीकृत ग्रामीण विकास परियोजनामा तलका मध्ये कुन विषयवस्तु समावेश गरिएको थियो? पूर्वाधार विकास, कृषि उत्पादन, सामाजिक काम, माथिका सबै भनेको छ। यो एकीकृत ग्रामीण विकास परियोजनामा सबै कुराहरू समेटेको थियो है। अप्सन डी यसको राइट एन्सर। जसमा पूर्वाधार विकासको कुरा पनि थियो, कृषि उत्पादन, सामाजिक काम, सबै कुराहरू थियो है। यसको डी चाहिँ राइट एन्सर हो। नेक्स्ट क्वेसन, व्यक्तिगत प्रसार तरिका विधि ग्रहणको कुन चरणमा सबैभन्दा बढी प्रभावकारी हुन्छ भनेको छ। व्यक्तिगत प्रसार तरिका एक्सटेन्सनबाट सोधेको क्वेसन होइन। इन्डिभिजुअल मेथडमा प्रविधि ग्रहणको कुन चरणमा चाहिँ सबैभन्दा बढी प्रभावकारी हुन्छ भनेर सोधेको। जानकारी, परीक्षण, ग्रहण, माथिका सबै भनेको छ। अप्सन सी यसको राइट एन्सर हो है त। ग्रहण प्रक्रियामा चाहिँ व्यक्तिगत प्रभावकारी हुन्छ। अर्को प्रश्न, सेवा केन्द्र स्तरीय गोष्ठी कति दिनको हुन्छ भनेर सोधेको छ। सेवा केन्द्र स्तरीय गोष्ठी 1 दिन, 3 दिन, 5 दिन र 6 दिन दिएको छ अप्सनमा। यसको राइट एन्सर 1 दिन, अप्सन ए यसको राइट एन्सर हो। नेक्स्ट क्वेसन, ग्रहणशीलताको आधारमा कृषकहरूलाई कति भागमा वर्गीकरण गरिएको छ भनेको छ। एडप्सन क्याटेगोरीको आधारमा किसानलाई कति किसिममा बाँडेको छ त? 3, 4, 5, 6 भनेको छ। अप्सन सी यसको राइट एन्सर। 5वटा तरिका भनेर बुझ्छौँ हामीले, AIETA भनेर, अवेरनेस, इन्ट्रेस्ट, इभ्यालुएसन अनि ट्रायल, एडप्सन र रिजेक्सन गरेर 5वटा तरिकाहरू छ। अप्सन सी यसको राइट एन्सर है।
अर्को प्रश्न, नयाँ प्रविधिको सिकाइमा इन्द्रियहरूको मध्ये कानको भूमिका कति प्रतिशत हुन्छ भनेको। नयाँ प्रविधिहरू ग्रहण गर्दाखेरि हाम्रा इन्द्रियहरूले, विभिन्न इन्द्रियहरूले त्यो ग्रहण गर्ने प्रक्रियामा कति कति प्रतिशत चाहिँ कसको कसले ग्रहण गर्ने कति भूमिका हुन्छ भनेको कानको भूमिका चाहिँ 11% हो है। अप्सन ए यसको राइट एन्सर। अर्को प्रश्न, उच्च पहाडी क्षेत्रको वनस्पतिमा कुन मौरी परागसेचनका लागि उपयुक्त मानिन्छ भनेको छ। उच्च पहाडतिरका लागि चाहिँ अब पहाडतिर चाहिँ कुन मौरीले चाहिँ बढी परागसेचन गरिरहेको हुन्छ, कुन मौरी उपयुक्त हुन्छ भनेर सोधेको छ। मेलिफेरा, सेरेना, भिरमौरी, खागे मौरी भनेको छ। उच्च पहाडको कुरा गर्दाखेरि चाहिँ यो भिरमौरीले चाहिँ परागसेचन गरिरहेको हुन्छ है। अप्सन सी यसको राइट एन्सर। नेक्स्ट क्वेसन, सङ्घीय प्रयोगशाला अन्तर्गत हाल कतिवटा आरबिपिआर प्रयोगशाला रहेका छन् भनेर सोधेको छ। आरबिपिआर प्रयोगशालाहरू चाहिँ अहिले सङ्घीय अन्तर्गत टोटल 12वटा छन् है। अप्सन बी यसको राइट एन्सर। धानको मरुवा रोग कुन क्षेत्रमा बढी देखिन्छ भनेको छ। मरुवा रोग चाहिँ तराईमा, भित्री मधेस, पहाड, एरबी दुवै भनेको छ। यो मरुवा रोग चाहिँ बढी देखिने भनेको पहाडमा हो है त। अप्सन सी यसको राइट एन्सर। नेक्स्ट क्वेसनमा जान्छौँ हामी। स्क्रैच टेस्ट कुन रोग पत्ता लगाउनका लागि प्रयोग गरिन्छ भनेको छ। स्क्रैच टेस्ट ग्रिनिङका लागि हो कि क्याङ्करका लागि, भाइरस जन्य रोगका लागि, माथिका सबै भनेको छ। यो स्क्रैच टेस्ट भनेको चाहिँ यो सुन्तला जातका फलफुलहरूमा ग्रिनिङ रोग परीक्षणका लागि गरिन्छ है त। अप्सन ए यसको राइट एन्सर हो। नेक्स्ट क्वेसन, ट्राइकोडर्माले बिउ उपचार गर्दा प्रति केजी कति ग्राम प्रयोग गरिन्छ भनेको छ। ट्राइकोडर्मा ढुसीजन्य हो यो चाहिँ, यसले चाहिँ बिउ उपचार गरिन्छ अनि यसमा चाहिँ कति ग्राम युज गर्ने प्रति केजी सिडमा भनेर सोधेको प्रश्न हो। 2 ग्राम कि 3 ग्राम कि 4 ग्राम कि 5 ग्राम भनेको छ। यसको राइट एन्सर अप्सन सी 4 ग्राम चाहिँ प्रयोग गर्न सकिन्छ है त। अर्को प्रश्न, आइपिएमको सिद्धान्त अनुसार एक सिजनको बालीलाई कति समयको अन्तरमा खेतबारीको नियमित अवलोकन गर्नुपर्दछ भनेको छ। आइपिएमको प्रिन्सिपल अनुसार हैन, कुनै एक सिजनमा बाली लाउँदा कति समयको अन्तरालमा चाहिँ हामीले नियमित अवलोकन गरिरहनुपर्छ त? 7 दिनमा हो कि 15 दिन हो कि 25 हो कि 30 दिन भनेको छ। हामीले चाहिँ आइपिएमको सिद्धान्तमा अवलोकन गर्दाखेरि चाहिँ निरन्तर अवलोकन गर्नुपर्छ, यानि कि अलि चाँडै एक हप्ताभित्रै गरिहाल्नुपर्ने। अप्सन ए 7 दिनभित्र अवलोकन गर्ने, यसको right answer 7 days. Next question, झोलमल 3 के को व्यवस्थापनको लागि तयार पारिन्छ भनेको छ। झोलमल 1 2 3 छ होइन, झोलमल 1 2 3 मा 3 चाहिँ के का लागि प्रयोग गरिन्छ भनेर प्रश्नले सोधेको हो। खाद्य तत्त्वको लागि हो कि रोगको लागि हो कि किराका लागि भनेको छ। यो चाहिँ अप्सन सी किराका लागि चाहिँ प्रयोग गरिन्छ है त, झोलमल 3 चाहिँ। त्यसै गरी अर्को प्रश्न रहेको छ, दोमट माटोमा चिम्टाइलो माटोको मात्रा कति प्रतिशत हुन्छ भनेको छ। दोमट माटोमा लोमी सोइल भन्ने हुन्छ नि, स्यान्ड क्लेको प्रोपोर्सन एकदम राम्रो र मिलेको माटोलाई दोमट माटो भन्छ। त्यो माटोमा पनि चिम्टाइलो माटोको मात्रा चाहिँ कति प्रतिशत हुन्छ भनेर सोधेको प्रश्न हो। 20% हुन्छ कि 30 हुन्छ कि 40 हुन्छ कि 80 भनेको छ। चिम्टाइलो माटोमा चाहिँ दोमट माटोमा चाहिँ चिम्टाइलो माटोको प्रतिशत भनेको 20% हो है। अप्सन ए यसको राइट एन्सर। नेक्स्ट क्वेसन रहेको छ, तलका मध्ये धैँचा भएको छ, यो ढैँचा हुनुपर्ने हो। ढैँचाको कुन जातमा जरा बाहेक अन्य भागमा पनि गिर्खा पाइन्छ भनेको छ। यो नोडुल फर्मुलेसन हुन्छ, जस्तै यो लेगुमी क्रप जस्तै यसमा पनि नोडुलहरू बन्छ जसले चाहिँ नाइट्रोजन स्थिरीकरण गर्छ। यो ढैँचाको एउटा यस्तो जात छ, त्यो जातको चाहिँ जरामा बाहेक नर्मल्ली चाहिँ जरामा हो नि त गिर्खा नोडुल फर्मुलेसन हुने भनेको, तर यो यस्तो जात छ जसको जरा बाहेक अन्य भागमा पनि नोडुल फर्मेसन हुन्छ भनेको छ। त्यो चाहिँ कुन चाहिँ जात हो ढैँचाको भनेको हो? रोस्ट्राटा हो कि आरएनडिसिया भन्ने हो कि एसिचानिमिन भन्ने हो कि सबै भनेको छ। यो चाहिँ ढैँचामा डबल नोड्युल फर्मेसन हुने भनेको यो रोस्ट्राटा भन्ने अप्सन चाहिँ धेरै देखिरहेको हुन्छ, यो हो। यो बाहेक अन्य पनि डबल नोडुलेसन हुँदो रहेछ कि, त्यही भएर अप्सन डी यसको राइट एन्सर हो। इक्जाममा चाहिँ यो रोस्ट्राटा भन्ने चाहिँ दिएको थियो अप्सन, अहिले चाहिँ नयाँहरू पनि रहेछ, यो पनि तपाईँले हेरिराख्नु पऱ्यो है त। डबल नोड्युल फर्मेसन हुने भेराइटीहरू हो चाहिँ यो चाहिँ ढैँचाको। नेक्स्ट क्वेसन, नाइट्रेटलाई नाइट्रेटमा बदल्ने काम कुन ब्याक्टेरियाले गर्दछ भनेर प्रश्नले सोध्छ। नाइट्रिटलाई नाइट्रेटमा बदल्ने काम कुन ब्याक्टेरियाले गर्छ? नाइट्रोसोमोनास हो कि नाइट्रोब्याक्टर हो कि फस्फोब्याक्टर हो कि कोलेस्ट्रिडियम भन्ने छ। यो कोले चाहिँ नाइट्रिटलाई चाहिँ नाइट्रेटमा बदल्ने काम गर्छ भनेको छ। यसको काम यो बदल्ने भनेको नाइट्रोब्याक्टरले हो है त। अप्सन बी यसको राइट एन्सर। नेक्स्ट क्वेसन, किट बक्सबाट माटो जाँच गर्दा कुन कुरा थाहा पाउन सकिँदैन भनेको छ। किट बक्स भनेको सोइल टेस्ट गर्नका लागि त्यसमा आवश्यक मेटेरियलहरू लगेर कुनै टाढा कतै गाउँमा कहीँ गएर माटो टेस्ट गर्नु पर्यो भने सोइल किट बक्स लगेर चाहिँ टेस्ट गरिन्छ। त्यो चाहिँ के त्यसमा चाहिँ के के कुरा थाहा हुन्छ, के चाहिँ थाहा हुन्न भन्ने प्रश्न हो। किट बक्सबाट चाहिँ सामान्य एनपिके र पिएच चाहिँ थाहा पाउन सकिन्छ होइन, तर यो अर्ग्यानिक म्याटर चाहिँ थाहा पाउन सकिन्न है त। अर्ग्यानिक म्याटरका लागि धेरै प्रोसेस चाहिन्छ, त्यो चाहिँ थाहा हुन्न। त्यो भएर अप्सन डी यसको राइट एन्सर हो। सोइल किट बक्सबाट चाहिँ अर्ग्यानिक म्याटर चाहिँ थाहा हुन्न भनेर चाहिँ थाहा पाउनुहोस्। नेक्स्ट क्वेसन रहेको छ, माटोको पिएच परिवर्तन हुन नदिने माटोको क्षमतालाई के भनिन्छ भनेको छ। माटोको पिएच परिवर्तन हुन नदिने माटोको क्षमता, जस्तै पिएच फ्ल्याक्चुएसन भइरहन्छ, तलमाथि हुन्छ, तर माटोमा एउटा यस्तो क्वालिटी पनि हुन्छ कि सामान्य कुराहरूलाई चाहिँ माटोको पिएच चेन्ज हुँदैन हो, त्यसलाई चाहिँ हामीले के भन्छौँ? सिइसी यानि कि क्याटाइन एक्सचेन्ज क्यापासिटी भन्छौँ कि बफरिङ क्यापासिटी भन्छौँ कि कार्बन नाइट्रोजन रेसियो भन्छौँ कि सबै भनेको छ। यो भनेको पिएच परिवर्तन हुन नदिने माटोको क्षमता भनेको बफरिङ क्यापासिटी हो है। अप्सन बी यसको राइट एन्सर। नेक्स्ट क्वेसन, तलका मध्ये कुन कम्प्लिट फर्टिलाइजर अन्तर्गत पर्दछ भनेको छ। कम्प्लिट फर्टिलाइजर भन्नुको तात्पर्य त्यो मलमा मुख्य पोषक तत्त्वहरू नाइट्रोजन, फस्फोरस र पोटास सबै पाउँछ भने हामीले त्यसलाई कम्प्लिट फर्टिलाइजर भनेर भन्छौँ। तलको मध्ये कुन चाहिँ मललाई कम्प्लिट फर्टिलाइजर भनिन्छ त? युरियालाई हो कि डिएपीलाई हो कि किसान मल हो कि कुनै पनि होइन भन्ने छ। यसको राइट एन्सर भनेको किसान मल भन्ने हो। किसान मलमा चाहिँ एनपिके सबै पाउँछ थोरै थोरै क्वान्टिटीमा। युरिया नाइट्रोजनका लागि भयो, डिएपीमा चाहिँ नाइट्रोजन र फस्फोरस चाहिँ पाउँछ तर पोटास चाहिँ नपाउने भयो। त्यो भएर किसान मल यसको right answer option C. Next question रहेको छ, माग र आपूर्तिको सम्बन्ध कस्तो हुन्छ भनेर सोधेको हो। अब माग र आपूर्तिको धनात्मक हो कि ऋणात्मक हो कि तटस्थ बिरसी भनेको छ। यो माग र आपूर्तिको सम्बन्ध चाहिँ धनात्मक हुन्छ है, पोजिटिभ रिलेसन। नेक्स्ट क्वेसन, तलका मध्ये कुन उत्पादनको प्राथमिक साधन हो भनेको छ। उत्पादनको प्राथमिक साधन पुँजी, जमिन, सङ्गठन सबै भनेको छ। उत्पादनको प्राइमेरी सोर्स भनेको जमिन हो है। अप्सन बी यसको राइट एन्सर। आलुको बाली कटानी गर्दा कटानी गर्नुपर्ने जम्मा सङ्ख्या कतिवटा हो भनेको छ। क्रप कटिङ गर्दाखेरि चाहिँ आलुको कतिवटा बोट चाहिँ हुनुपर्छ भन्ने प्रश्न हो। 20वटा हो कि 30वटा हो कि 40 हो कि कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर अप्सन बी 30वटा बोटहरूको बाली कटानी गरिन्छ है आलुमा। फेरि अर्को प्रश्न, कुन वस्तुहरूमा मागको छड्केलो सकारात्मक हुन्छ भनेको छ। कस्तो खालको वस्तुहरूमा क्रस इलास्टिसिटी चाहिँ पोजिटिभ हुन्छ भन्ने प्रश्न हो। परिपूरक हो कि विलासी हो कि प्रतिस्थापन हो कि कमसल भनेर चाहिँ यसको राइट एन्सर हुन्छ अप्सन सी प्रतिस्थापन वस्तुहरूमा। अर्को प्रश्न, पार बिन्दु भनेको के हो? What is break even point? न नाफा न घाटा हो कि लागत उठाउने बिन्दु हो कि लागत र आम्दानी बराबर हो कि सबै भन्ने छ। पार बिन्दु भनेको न नाफा न घाटाको कन्डिसन भन्ने हो, लागत उठाउने बिन्दु पनि हो है। त्यो बिन्दुभन्दा माथि क्रस गरिसकेपछि लागत उठ्छ अनि लागत र आम्दानी बराबर हुने कन्डिसन पनि हो भनेपछि अप्सन डी यसको राइट एन्सर। नेक्स्ट क्वेसन, नेपालमा बजेटको सुरुवात कहिलेदेखि भएको हो भनेको छ। यो चाहिँ पब्लिक म्यानेजमेन्टबाट सोधेको प्रश्न भयो, सार्वजनिक व्यवस्थापनमा। यो बजेटको सुरुवात नेपालमा विक्रम सम्वत 2007बाट हो कि 2008, 2009, 2010 भनेको छ। नेपालमा बजेटको सुरुवात विक्रम सम्वत 2008 सालबाट भएको, अप्सन बी यसको राइट एन्सर। नेक्स्ट क्वेसन रहेको छ, तलका मध्ये सार्वजनिक सेवा प्रवाह गर्ने निकाय कुन हो भनेको छ। सार्वजनिक सेवा प्रवाह गर्ने, जनतालाई सेवा प्रवाह गर्ने निकाय कुन चाहिँ हो त? मन्त्रालय हो कि स्थानीय तह हो कि संवैधानिक निकायहरू सबै भनेको छ। यी सबै सार्वजनिक निकायहरू हुन् है त, यी सबैले जनतालाई सेवा प्रवाह गर्छन्, सबै यसको राइट एन्सर भयो। अर्को प्रश्न, मानवीय सम्बन्ध सम्बन्धी सिद्धान्तको प्रतिपादन कहिले भएको हो भनेको छ। मानवीय सम्बन्ध सम्बन्धी सिद्धान्तको प्रतिपादन सन् 1911, 1920, 1930, 1931 भनेर अप्सन दिएको छ। यसको राइट एन्सर अप्सन सी सन् 1930मा हो है त। अर्को प्रश्न छ, लोकसेवा आयोगको अध्यक्ष र सदस्यको पदावधि कति वर्षको हुन्छ भनेको छ। लोकसेवा आयोगका अध्यक्ष र सदस्यहरूको चाहिँ पद चाहिँ कति वर्षसम्म कायम हुन्छ त भनेर प्रश्नले भनेको। अप्सन ए 3 वर्ष, 4 वर्ष, 5 र 6 वर्ष भनेको छ। प्रायः यो संवैधानिक निकायहरूको अध्यक्ष र सदस्यहरूको पदावधि चाहिँ 6 वर्ष हुन्छ भनेर चाहिँ तपाईँले यसरी लजिक लाउन सक्नुहुन्छ। अप्सन डी यसको राइट एन्सर हो। नेक्स्ट क्वेसन, अवशिष्ट अधिकार सम्बन्धी व्यवस्था तलका मध्ये कुन धारामा गरिएको छ भनेको छ। अवशिष्ट अधिकार सम्बन्धी व्यवस्था धारा संविधानका धाराहरू 56, 57, 58 र 60 भनेको छ। यो अवशिष्ट सम्बन्धी व्यवस्था चाहिँ संविधानको धारा 58मा व्यवस्था गरेको छ। यो अवशिष्ट अधिकार भनेको चाहिँ यो संविधानमा अब यो स्थानीय तहको, प्रदेशको वा सङ्घको यो अधिकार यसको हो भनेर नतोकेको खण्डमा त्यो अधिकार स्वतः सङ्घको हुन्छ होइन, त्यसलाई नै अवशिष्ट अधिकार भनेर भन्छौँ हामी। यो चाहिँ संविधानको धारा 58मा छ, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। अप्सन सी यसको राइट एन्सर।
नेक्स्ट क्वेसन, नेपालमा सती प्रथाको उन्मूलन कहिले भयो भनेर प्रश्नले सोधेको छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट प्रश्न हो, लोकसेवाले बेला बेला सोधिरहेको हुन्छ। यो जीकेबाट सोधेको प्रश्न हो। नेपालमा सती प्रथाको उन्मूलन भनेको 1977, 1988, 1997, 1998 भनेको छ। यो चाहिँ चन्द्र शमशेरले सन् के अरे 1977मा, विक्रम सम्वत भयो, यो 1977मा चाहिँ उन्मूलन गरेका थिए। यसको राइट एन्सर भनेको अप्सन ए 1977। नेक्स्ट क्वेसन, गैर आवासीय नेपालीलाई पहिलो पटक कहिले गैर आवासीय नागरिकता प्रदान गरिएको थियो भनेर प्रश्नले भनेको छ। यो गैर आवासीय नागरिकलाई नेपालमा पहिलोचोटि नागरिकता प्रदान गरिएको 2078 असोज 30, 2079 असोज 30, 2080 असोज 30, 2081 असोज 30 भनेको छ। सबैमा असोज 30 भन्ने अप्सन रहेछ। हामीले थाहा पाउनु पर्ने भनेको यसको राइट एन्सर अप्सन सी 2080 साल असोज 30 गते हो है। अर्को प्रश्न रहेको छ, लिच्छवी कालमा कृषिमा लाग्ने करलाई के भनिन्थ्यो भने यो पनि लोकसेवाले सोधिसकेको प्रश्न हो, एकदमै महत्त्वपूर्ण प्रश्न हो। लिच्छवी कालमा कृषिमा लाग्ने करलाई भोकर, भाकर, सिक्कर, चैलकर भनेको छ। कृषिमा लाग्ने करलाई भाकर भनिन्थ्यो है। अप्सन बी यसको राइट एन्सर। नेक्स्ट क्वेसन, यो पनि जीकेबाट सोधेकै प्रश्नहरू हो होइन, फेरि पनि रिपिट हुने सम्भावना भएकोले सोधेको प्रश्नलाई कम्तीमा हामीले हेरिरहनुपर्छ। क्यामेराका आविष्कारक को हुन् भनेर लोकसेवाले सोधिसकेका प्रश्न। जोसेफ एन नाइपेस भन्ने, हर्मन पार्किन, पास्कल, नन भनेको छ। यो जोसेफ एन भन्ने चाहिँ हो है। अप्सन ए चाहिँ यसको राइट एन्सर। उनी चाहिँ के हुन्, क्यामेराका आविष्कार हुन् भन्ने छ। विज्ञान प्रविधि भन्ने सामान्य ज्ञानको टपिक्सबाट सोध्ने प्रश्न, कुन चाहिँ वस्तुका आविष्कारक को हुन् भनेर बेला बेला सोधिरहेको हुन्छ, त्यो पनि हेर्नुहोला। क्यामेराका आविष्कारक, त्यसपछि गएर क्यालकुलेटरका आविष्कारक को हुन्, रेडियोका आविष्कारक को हुन्, यस्ता प्रश्नहरू चाहिँ त्यहाँबाट सोधिरहेको हुन्छ। नेक्स्ट क्वेसनमा जान्छौँ हामी। करिब आजको यो अन्तिम प्रश्न पनि हो हैन। आजलाई भिडियो यति नै हुन्छ होला। 50वटा क्वेसनहरू हामीले डेली डिस्कस गर्ने गरिरहेका छौँ। आज चाहिँ हामी पार्ट 5मा पुगिसकेका छौँ। हामी 100वटा एमसिक्यू क्वेसनहरूको सेट हल गर्ने भन्ने एउटा अभियानमा लागिरहेछौँ। कृपया नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। आजका लागि अन्तिम प्रश्नतर्फ लाग्छौँ हामी। नेपाल संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा कतिपटक निर्वाचित भएको छ भनेर प्रश्न सोधेको छ। यो चाहिँ जीकेबाट सोधेको प्रश्न। एकपटक, दुई पटक, तिन या चार पटक, कतिपटक चाहिँ नेपाल संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा चाहिँ निर्वाचित भएको छ भनेको छ। नेपाल चाहिँ हालसम्म दुई पटक चाहिँ निर्वाचित भइसकेको छ है त। अप्सन बी यसको राइट एन्सर भयो। यति भन्दै आजलाई भिडियो यहीँ समाप्त हुन्छ। Wait and see until the next video. साँझ 7 बजे चाहिँ यो भिडियो प्रत्येक दिन पोस्ट हुन्छ। एमसिक्यू भिडियोहरू त्यहाँ डिस्कस गरिएको छ, त्यहाँ गएर तपाईँ भिजिट गर्न सक्नुहुन्छ। Thank you for watching. Thank you. Have a good day. See you in next video.